टेन्टेटिभली मन्थली तपाईँ सबै गर्दाखेरि चाहिँ फिल्म गर्नुभयो भने चाहिँ लगभग तपाईँको 3देखि 4सम्म लिनुहुन्छ होइन।
4, 5 हजुर
म्युजिक भिडियो डेली पऱ्यो भने त तपाईँको लगभग अब तपाईँको 3 लाख जति त हुन्छ होला महिनामा होइन।
हुन्छ
भनेपछि तपाईँको मन्थली इन्कम त दुइटा राम्रो भयो भने त तपाईँको लगभग 6 लाख त महिना कमाउनु हुँदो रहेछ होइन।
मजाले। फिल्ममा चाहिँ हेरेर हुन्छ, प्याकेज अनुसारको हुन्छ। जस्तो कहिलेकाहीँ अब बजेट कमै छ भनेर पनि हाम्रो टिम मेम्बरहरूले भन्नुहुन्छ, जस्तो बजेटहरू कम छ भनिसके त्यो अनुसारले नै लिएर हुन्छु। अब कुनै ठाउँमा चाहिँ हामीले भनेकै डिमान्डमा पनि दिइराख्नुहुन्छ।
कति एमाउन्ट लिनुहुन्छ भन्नु मिल्छ?
अब कुनै ठाउँमा 3, कुनै ठाउँमा 4, कुनै ठाउँमा 2.50, कुनै ठाउँमा 3.5 यसरी लिएर हुन्छ।
यो चाहिँ फिल्मको कुरा।
हजुर
म्युजिक भिडियोमा चाहिँ
एकदम
यदि कोही मान्छे नयाँ मान्छे हुनुहुन्छ भने उहाँहरूले चाहिँ ट्रेनिङ गर्नको लागि चाहिँ तपाईँको स्टुडियोसम्म आउँदा हुन्छ होइन।
हुन्छ।
के छ चार्जेस, के छ त?
चार्ज अब उहाँले के के सिक्नेमा भर पर्छ। उहाँले अब के सिक्ने, अब जस्तो उहाँले बेसिक मात्रै सिक्नुहुने हो कि होइन, एडभान्स सिक्नुहुने हो कि। अब जस्तो ब्युटी सम्बन्धी पनि तपाईँको धेरैवटा नै क्याटेगोरी हुन्छ कि अब के चाहिँ सिक्ने उहाँले।
ओके, तपाईँ अरूलाई हुन्छ नि आर्टिस्टहरूलाई तपाईँ मेकअप गर्ने मान्छे होइन, यति राम्ररी पनि हुनुहुन्छ, कहिलेकाहीँ चाहिँ कसैले भन्दैन तपाईँ आफै पनि राम्ररी हुनुहुन्छ, अरूलाई मेकअप गरेर बसिरहनु भएको छ, तपाईँ पनि नायिका बन्न सक्नुहुन्छ भनेर भन्नुहुन्न?
धेरैजनाले भन्नु चाहिँ हुन्छ, तर मलाई मेरै काम मेकअपसँग नै मलाई खुसी छु म भनौँ। मलाई धेरैजनाले भन्नु पनि भएको थियो मोडल बन होइन, मेरो गीतमा एउटा खेलिदेऊ पनि धेरैजनाले भन्नुभएको थियो। तर मलाई खासै मोडलिङमा चाहिँ इन्ट्रेस्टै छैन। म आफ्नो रिल्सहरू चाहिँ बनाउँछु, रिलहरू बनाउँछु, मलाई त्यो चाहिँ राम्रो लाग्छ, तर मोडलिङतिर नै जाउँ भन्ने चाहिँ लाग्दैन। किनभने हामीलाई अगाडि नै भन्नुपर्ने हुन्छ कि जस्तो आज बुढोको रोल छ, दारी चाहिँ रेडी गर्नुहोस् है, अनि त्यो अनुसारको हामीले उहाँहरूलाई बजेट पनि भन्छौँ। आज तपाईँले हेयर एक्सटेन्सन गर्नुपर्ने हुन्छ, त्यो हेयर लिएर आउनुहोस् भन्नुहुन्छ, त्यो अनुसारले हामीले बजेट छुट्याउँछ। अनि म प्रायः जसो म चाहिँ सोधिरहेको हुन्छु क्या, जस्तो आज को हुनुहुन्छ, आज के छ मेकअप, कस्तो क्यारेक्टर हो, अनि ए राम्री बनाउने हो भनेपछि हामीले त्यसमा त जुङ्गादारी लिएर जाने कुरा भएन होइन।
हो।
अनि तर कहिलेकाहीँ चाहिँ कतिवटा टिम चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि सिम्पल हो मेकअप, यसो पोत्ने मात्रै हो भन्नुहुन्छ। त्यो अनुसार तैपनि हामी सामान त सबै लिएर जान्छौँ, तर त्यहाँ पुगिसकेपछि ब्लड चाहियो भन्नुहुन्छ, दारी चाहियो भन्नुहुन्छ, यस्तो चाहियो भन्नुहुन्छ।
जानु पऱ्यो। ए ओके, यो कुराहरू चाहिँ कसले भन्नुपर्ने तपाईँलाई? प्रोडक्सनले?
प्रडक्सन म्यानेजरले भन्नुपर्ने हुन्छ। र प्लस उहाँहरूले हामीलाई मेकअपको लागि भनिसकेपछि चाहिँ हाम्रो यस्तो खालको सिन छ है, तपाईँ आफै प्रिपेयर भएर आउनुहोस् भनेर चाहिँ भन्नु पऱ्यो क्या, इन्फर्म चाहिँ चाहियो नि त।
अगाडि इन्फर्म चाहियो।
मलाई हाम्रो कुस्मा मुभी बनाउने डाइरेक्टर दाई हुनुहुन्थ्यो अशोक थापा मगर, उहाँ दाईले चाहिँ मलाई भन्नुभएको थियो 2-3 महिना अगाडि चाहिँ अर्को मुभीमा चाहिँ विजय लामा दाईसँगको गर्नु पर्यो नानी भन्नुभएको थियो। तर मलाई खासै इन्ट्रेस्ट नभएको हुनाले चाहिँ मैले दाईलाई, दाई म बरु मेकअपमा मलाई बोलाउनुहोस्, तर म एक्टिङमा चाहिँ म नै भने, अनि कोही खोजिदिन्छु बरु म भनेर भने। तर उहाँलाई मैले धेरैवटा फोटोहरू पनि पठाइदिएँ हाम्रै चलेकै मोडलहरूको, तर दाईले रुचाउनु भएन, तिमी नै चाहिन्छ भन्नुभएको थियो। तर मेकअप इम्पोर्टेन्ट नै छ जस्तो लाग्छ मलाई, किनभने मेकअप मैले अघि पनि भनिहालेँ, मेकअपले एउटा हौसला दिन्छ होइन। आफ्नो अनुहारमा जुन मेकअप हामीले गरिन्छ नि त्यसले छुट्टै निखार पनि दिने भएको हुनाले मेकअप चाहिँ मस्ट इम्पोर्टेन्ट छ। अब तपाईँले ड्रेसअप चाहिँ खतरा गर्नुभएको छ अरे, तर त्यसमा तपाईँको हेयर र मेकअप छैन भने चाहिँ त्यो केही न केही चिजमा खल्लो देखिन्छ।
मेकअप त्यत्रो इम्पोर्टेन्ट हुन्छ है।
हजुर, जस्तो हजुरले मासु खानुहुन्छ त्यसमा नुन भएन भने कति खल्लो हुन्छ नि त, सेम त्यही हो कि मेकअप पनि। त्यो टाइममा मलाई 3500 दिनुहुन्थ्यो हजुर पर डेको, योभन्दा 7-8 वर्ष अगाडि होला।
3500 कति सालको कुरा? I think 11-12, 11, 12, 13।
हजुर होला सायद।
अनि 3500 आयो, खुसी हुनुभयो होला है।
आयो, खुसी नै भएँ त्यो बेला। त्योभन्दा अगाडि चाहिँ मैले वेब म्यागजिनमा गर्दाखेरि चाहिँ त्योभन्दा राम्रो नै पाएको थियो, म्युजिक भिडियोमा चाहिँ त्यति पाएको गरेछु। बिहानको खाना बेलुकाको 8 बजे खाएको छु।
ग्यास्ट्रिक भयो होला।
ग्यास्ट्रिक अल्सर भइसक्यो मलाई दुईचोटि।
हो र?
दुईचोटि अल्सर भइसकेको छु, म अहिले मेडिसिन खाइरहेको छु।
ओके, तपाईँको एउटा सबैको चाहना हुन्छ नि त, सुटिङमा जाँदाखेरि चाहिँ म्यानेजमेन्ट टिमले चाहिँ केमा बढी फोकस गर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर,
हुन्छ नि?
केमा फोकस गरोस्?
म्यानेजमेन्ट कसरी चाहिँ तपाईँ मिलाओस् जस्तो लाग्छ?
यस्तो हो, सबैजनाले बाँच्नकै लागि काम गर्ने हो। मेन भनेको बाँच्नको लागि चाहिँ हेल्दी खाना चाहियो र टाइममा खाना चाहियो।
टाइममा चाहियो है।
हजुर। अनि जस्तो लेट नाइट सुटिङ हुन्छ भने पनि त्यो अनुसारको म्यानेजमेन्ट हुनु पर्यो। मेकअपमा सपना देखेर जसको ड्रिम छ मेकअप या यो फिल्डमा हिँड्ने, उहाँहरूले चाहिँ पहिला आफूलाई मजासँग निखारेर आउनुहोस्। जस्तो के के क्लास लिनुपर्ने हो होइन, के के सिक्नुपर्ने हो, त्यो चाहिँ सबै नलेज लिएर आउनुपर्छ। अहिले चाहिँ कस्तो छ भन्दाखेरि अब सबैजना त नभनौँ, कोही कोही मेकअप आर्टिस्टहरू चाहिँ युट्युब हेरेर पनि आइराख्नु भएको छ। उहाँहरूलाई नराम्रो चाहिँ भन्न खोजेको होइन, तर सकेसम्म अझ पनि आफूले आफूलाई के कुरामा कमी छ त्यो सबै चाहिँ पुरा गरेर आउनुहोस्। मेरो विचारमा चाहिँ माया प्रेम भनेको चाहिँ एउटा ऊर्जा जस्तो लाग्छ।
भनेपछि तपाईँ रिलेसनसिपमा हुनुहुन्छ
छुइनँ। डाइरेक्टरहरूले मलाई प्रपर चाहिँ अहिलेसम्म हानेको छैन, टु बी अनेस्ट।
कि डाइरेक्टरलाई दाइ बनाएर राखी बाँधिहाल्ने हो कि हो?
दाइ भन्दा नि मुखबाट दाइ नै आउँछ त, अनि राखी त बान्नै परेन नि एउटा।
प्रायः त सृष्टिको खालि दाइ मात्रै छ नि त।
मेरो चाहिँ हो, हजुरले नि याद गर्नुभएको रहेछ, मेरो चाहिँ इन्डस्ट्रीमा प्रायः दाइ नै हुनुहुन्छ, तर दाइ भए पनि दाइहरूले फेरि बहिनी नै जस्तो मान्नुहुन्छ।
माया प्रेमले मान्छेलाई कतिको सफलतामा पुऱ्याउने रहेछ?
सही पार्टनर पर्यो भने चाहिँ र सही माया गर्ने मान्छे पर्यो भने चाहिँ धेरै नै सफलता, धेरै शिखरसम्म पुग्न सकिन्छ। नराम्रो त सोच आइएन दुःख पर्दाखेरि, जस्तो कतिजनाले आत्महत्या गर्नुहुन्छ होइन, कतिजनाले आफैलाई गाह्रो बनाउनुहुन्छ नि त, त्योसम्म चाहिँ आएन। जिन्दगी हो, सङ्घर्ष गर्नुपर्छ, आज दुःख छ भने भोलि सुख आइन्छ भनेर चाहिँ अगाडि बढियो।
Okay, welcome to our show.
धन्यवाद।
So सृष्टिजी, तपाईँ के आजभोलि के सुटिङमै व्यस्त हुनुहुन्छ कि?
आजभोलि म सुटिङमा खासै व्यस्त छुइनँ, अलिकति हेल्थको प्रब्लमले गर्दाखेरि चाहिँ अलिकति रेस्टमै छु म। स्टुडियोमा चाहिँ कामहरू गरिरहेको छु, तर सुटिङहरू चाहिँ अलिकति स्टप गरेर बसिरहेको छु।
हालसालै तपाईँले केही समय अगाडि चाहिँ म्याकुलेज beauty salon and makeup studio चाहिँ खोल्नु भएको छ नखु एरियामा है।
हजुर।
यो तपाईँको मेकअप गरिरहेको हुन्छ नि, लोकेसनमा मेकअप गरिरहेको तपाईँ चाहिँ कसरी चाहिँ दिमागमा आयो कि मैले पनि अब चाहिँ एउटा मेकअप स्टुडियो खोल्नुपर्छ भन्ने टाइप कसरी चाहिँ तपाईँले चाहिँ सोच्नु भयो त?
यस्तो हो, जस्तो मैले सुटिङहरूमा मेकअप गरेर त हिँड्छु होइन, तर मैले सुटिङमा मेकअप गर्दाखेरि चाहिँ मैले सबैजनालाई चाहिँ अलिकति एडभर्टाइज दिन सकिनँ। अनि प्लस अब मेरो पेसा नै मेकअप भएको हुनाले चाहिँ मैले सुटिङमा आर्टिस्टहरूलाई मात्रै नभइकन कतिजना चाहिँ हाम्रो अब जुन क्लाइन्टहरू हुनुहुन्छ नि रेगुलर, उहाँहरूलाई पनि केही सर्भिस दिउँ होइन, राम्रो गर्न सकौँ भनेर चाहिँ मैले एउटा स्टुडियो सपना त थियो। सुटिङहरूले गर्दाखेरि चाहिँ अलिकति अझ प्लस पोइन्ट भयो मलाई, किनभने अलिकति कन्फिडेन्ट पनि बढ्यो, ओहो मैले राम्रो गर्न सक्ने रहेछु जस्तो फिल भयो। अनि त्यसपछि मैले स्टुडियो खोलौँ भनेर अनि खोलिहालेँ।
तपाईँले अहिलेसम्म चाहिँ फिल्म र म्युजिक भिडियो गरेर कतिवटा काम गर्नुभयो?
एक्ज्याक्ट यति नै भन्ने चाहिँ मलाई थाहा भएन, तर धेरै नै गरियो।
1000 क्रस
लगभग।
है?
हजुर
तपाईँले कति लिनुहुन्छ भन्ने कुरा चाहिँ भन्न मिल्छ?
हजुर। फिल्ममा चाहिँ हेरेर हुन्छ, प्याकेज अनुसारको हुन्छ। जस्तो कहिलेकाहीँ अब बजेट कमै छ भनेर पनि हाम्रो टिम मेम्बरहरूले भन्नुहुन्छ, जस्तो बजेटहरू कम छ भनिसके त्यो अनुसारले नै लिएर हुन्छु। अब कुनै ठाउँमा चाहिँ हामीले भनेकै डिमान्डमा पनि दिइराख्नुहुन्छ।
कति एमाउन्ट लिनुहुन्छ भन्न मिल्छ?
अब कुनै ठाउँमा 3, कुनै ठाउँमा 4, कुनै ठाउँमा 2.50, कुनै ठाउँमा 3.5 यसरी लिएर हुन्छ।
यो चाहिँ फिल्मको कुरा।
हजुर।
म्युजिक भिडियोमा चाहिँ
म्युजिक भिडियोमा पर डेको हिसाबले हुन्छ, त्यहाँ पनि बजेट वाइज नै हुन्छ। बजेट कम छ भने कमै।
थोरै बजेट धेरै बजेट भन्नुहोस् न त।
म्युजिक भिडियोको चाहिँ पर डेको 10,000, कुनैमा अब 15,000 पनि हुन्छ, 15, अनि त्यसपछि कुनैमा 6, 15, 15,000 हुन्छ, कुनैमा 10,000 हुन्छ, कुनैमा 6, 5, यसरी हेरेर हुन्छ।
15 हेरेर हुन्छ।
हजुर, बजेट अनुसारको।
तपाईँलाई जस्तो सुटिङ जानुभन्दा अगाडि जुन कमिटमेन्ट गरेको हुन्छ नि डाइरेक्टरले या प्रोडक्सन म्यानेजरले, होइन, त्यो भनेर लगेको हुन्छ, यति दिन्छु भनेर त भनेको हुन्छ नि त, कि सुरुमा हुन्छ हुँदैन त?
हजुर। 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 हुन्छ, उहाँहरूले अगाडि नै डिसिजन गर्नुहुन्छ, डिसाइड गर्नुहुन्छ, अगाडि नै भन्नुहुन्छ कि तपाईँलाई हामी यति दिन्छौँ, किनभने हाम्रो बजेट एकदमै कम छ, यतिसम्म गरिदिनुहोस्, यति पारिश्रमिक दिन्छौँ, यतिसम्म गरिदिनुहोस् भन्ने, पेमेन्टहरू यतिसम्म गरिदिन्छु भन्नुहुन्छ।
पेमेन्ट
सो
दिनुहुन्छ?
दिनुहुन्छ, भनेको अनुसारले दिनुहुन्छ, जति भनेर लानुहुन्छ नि त्यो चाहिँ दिनुहुन्छ। अब कहिलेकाहीँ लेट नाइट सुट हुन्छ, त्यसमा एड पनि गरिदिनुहुन्छ।
एड गरेर गर्दाखेरि तपाईँको टेन्टेटिभली मन्थली तपाईँ सबै गर्दाखेरि चाहिँ फिल्म गर्नुभयो भने चाहिँ लगभग तपाईँको 3देखि 4सम्म लिनुहुन्छ होइन।
4, 5, हजुर
म्युजिक भिडियो डेली पऱ्यो भने त तपाईँको लगभग अब तपाईँको 3 लाख जति त हुन्छ होला महिनामा होइन।
हुन्छ
भनेपछि तपाईँको मन्थली इन्कम त दुइटा राम्रो भयो भने त तपाईँ लगभग 6 लाख त महिना कमाउनु हुँदो रहेछ होइन है।
मजाले। हजुर
फेरि त स्टुडियो बेग्लै छ फेरि है होइन।
हजुर
अनि अब एउटा कुरा फेरि सोध्न चाहन्छु तपाईँलाई, तपाईँले काम गरिरहँदाखेरि जस्तो तपाईँले जुन कमिटमेन्ट गरेर लानुहुन्छ नि प्रोडक्सन म्यानेजरले, त्यो सबैले पैसा दिन्छन् कि कति कति बाँकी पनि छ?
हजुर हजुर हजुर
कहीँ कतै बाँकी छ?
बाँकी अलिअलि छ, नत्र प्रायः जसो चाहिँ दिनु नै हुन्छ।
किन भनेको एमाउन्टमा थोरै एमाउन्ट दिएर अरूको कुरा अरू पनि बाँकी हुनसक्छ नि त होइन र?
होइन, त्यस्तो भनेको अमाउन्ट चाहिँ दिइ नै राख्नु भएको छ, तर कहिलेकाहीँ केही दिन चाहिँ तलमाथि भइन्छ, तर पाइरहेको छु।
पाइरहनु भएको छ भने बाँकी केही पनि छैन।
हजुर। छैन।
सबैले चाहिँ जसले कमिटमेन्ट गर्नुभएको छ उहाँहरूले तपाईँलाई चाहिँ राम्रै पेमेन्ट दिएर भनेको पेमेन्ट दिएर काम गरिरहनु भएको छ है।
हजुर हजुर हजुर।
ओके, मेकअप म्यान बन्नु रहर हो कि तपाईँको बाध्यता थियो?
मेरो रहर हो।
रहर।
हजुर।
रहरहरूमा महिनाको 6 लाख कमाइदिने तपाईँ है?
कमाउन त अझै धेरै मन थियो, तर 6 लाख 6-7 लाख मात्रै भयो।
महिनाको 6 लाख त राम्रो कमाइ हो होइन र?
राम्रो, नेपालमा बसेर राम्रो।
ओके, तपाईँ कतिको ह्याप्पी हुनुहुन्छ त?
म एकदमै ह्याप्पी छु, एकदम खुसी छु।
खुसी हुनुहुन्छ?
हजुर।
कति खुसी? 100% नै हो?
100 त कहिले पनि मान्छे खुसी हुन सक्दैन, 99
आज चाहिँ खुसी हुनुहुन्छ जस्तो छ।
आज दिलीप दाईलाई भेटेँ त्यही भएर।
आज चाहिँ खुसी देखेको छ होइन। ओके, अब तपाईँको सलुन मेकअप स्टुडियोमा चाहिँ नेपालीलाई रोजगार दिनुभएको छैन?
हजुर हजुर।
कतिजना हुनुहुन्छ?
4जना।
4जनालाई रोजगार दिनुभएको छ।
हजुर।
तपाईँको कति दिनुभएको छ स्यालेरी?
स्यालेरी चाहिँ त बुझ्दैछ, नभनौँ।
भन्नु मिल्छ एउटा टेन्टेटिभली हो? चित्त बुझ्दा भने त्यो 25देखि 15 त होला नि होइन, त्यही बिचमा होला।
हजुर हजुर हजुर। फेरि मेरो यस्तो हो, जुन मेरो मेकअप स्टुडियोमा जो जो स्टाफ बहिनीहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ मेरो आफ्नै नै बहिनीहरू हो, रिलेटिभ बहिनीहरू, आफ्नै बहिनीहरू हो। सो उनीहरूलाई चाहिँ मैले एउटा जेरो बेसबाट चाहिँ सिकाएर चाहिँ एउटा स्यालेरी खाने एउटा पोजिसनसम्म पुगाएको छु। सो म आफैसँग राख्छु, म आफैसँगै राखेर सलुन लिएर जाने आउने गर्छु। हामी सँगै नै बस्छौँ।
भनेपछि तपाईँको मेकअप स्टुडियोमा चाहिँ ट्रेनिङ पनि गराउनुहुन्छ?
हजुर हजुर एकदम
यदि कोही मान्छे नयाँ मान्छे हुनुहुन्छ भने उहाँहरूले चाहिँ ट्रेनिङ गर्नको लागि चाहिँ तपाईँको स्टुडियोसम्म आउँदा हुन्छ होइन?
हुन्छ।
के छ चार्जेस के छ त?
चार्ज अब उहाँले के के सिक्नेमा भर पर्छ। उहाँले अब के सिक्ने, अब जस्तो उहाँले बेसिक मात्र सिक्नुहुने हो कि होइन, एडभान्स सिक्नुहुने हो कि, अब जस्तो ब्युटी सम्बन्धी पनि तपाईँको धेरैवटा नै क्याटेगोरी हुन्छ कि अब के चाहिँ सिक्ने उहाँले, त्यसमा डिपेन्ड हुन्छ।
त्यसरी चाहिँ डिपेन्ड हुन्छ होइन?
हजुर।
सृष्टिजी, तपाईँ सिङ्गल मम हुनुहुन्छ होइन?
हजुर।
तपाईँ सिङ्गल मम भए तापनि सबैलाई काम रोजगार दिइरहनु भएको छ, अन्य गाउँका मान्छेहरूलाई पनि तपाईँले होइन सपोर्ट गरिरहनु भएको छ।
हजुर।
कस्तो लाग्छ तपाईँ एज अ तपाईँ मेकअप गरिरहँदाखेरि यसरी चाहिँ म यहाँसम्म आउँछु भनेर सोच्नु भएको थियो?
सोचेको थिएँ, हजुर।
प्लानै गरेर आउनुभयो है?
प्लान भन्दाखेरि पनि मलाई इन्ट्रेस्ट मेरो कामलाई लिएर, म मेरो कामलाई जहिले पनि भगवान् मान्छु। सो इन्ट्रेस्ट भएको हुनाले पनि मैले मेहनत गरेँ भने चाहिँ यो ठाउँसम्म चाहिँ पुग्छु भन्ने लागेको थियो।
पुग्नु भएको छ।
पुगेछु।
अबको सपना के छ त?
अबको सपना अझै दुई चारवटा मेकअप स्टुडियो ब्रान्चहरू खोल्न मन छ।
ब्रान्चेस।
अनि आफ्नो दिदीबहिनीहरू प्लस र जो चाहिँ अब सिक्न चाहनुहुन्छ होइन, तर उहाँहरूसँग पैसा हुँदैन, उहाँहरूलाई पनि मेरो ठाउँसम्म आउँदाखेरि चाहिँ सकेसम्म उहाँहरूको आर्थिक स्थिति हेरेर पनि म फ्रीमा पनि गरिदिन सक्छु।
तपाईँको मेकअप स्टुडियोबाट चाहिँ कस्तो कस्तो सर्भिस हुन्छ?
मेरो मेकअप, मेरो म्याकुलेस beauty salon and makeup studio हो। त्यसमा चाहिँ हजुरको ब्युटी सम्बन्धी सबै हुन्छ।
के के पर्यो त?
जस्तो हजुरको facial, manicure, pedicure, nails, lashes, makeup भइहाल्यो, अनि फेसियलहरू, इच एन्ड एभ्रिथिङ ब्युटी सम्बन्धी सबै पर्छ।
होम सर्भिस पनि छ होइन?
हजुर।
ओके, भने यी सबै कुरा गर्दै गर्दाखेरि तपाईँ चाहिँ एकदम ह्याप्पी हुनुहुन्छ?
म एकदमै खुसी छु।
खुसी हुनुहुन्छ। ओके, तपाईँ अरूलाई हुन्छ नि आर्टिस्टहरूलाई तपाईँ मेकअप गर्ने मान्छे होइन, यति राम्ररी पनि हुनुहुन्छ, कहिलेकाहीँ चाहिँ कसैले भन्दैन तपाईँ आफै पनि राम्ररी हुनुहुन्छ, अरूलाई मेकअप गरेर बसिरहनु भएको छ, तपाईँ पनि नायिका बन्न सक्नुहुन्छ भनेर भन्नुहुन्न?
धेरैजनाले भन्नु चाहिँ हुन्छ, तर मलाई मेरै काम मेकअपसँग नै मलाई खुसी छु म भनौँ। मलाई धेरैजनाले भन्नु पनि भएको थियो मोडल बन होइन, मेरो गीतमा एउटा खेलिदेऊ पनि धेरैजनाले भन्नुभएको थियो, तर मलाई खासै मोडलिङमा चाहिँ इन्ट्रेस्टै छैन। म आफ्नो रिल्सहरू चाहिँ बनाउँछु, रिलहरू बनाउँछु, मलाई त्यो चाहिँ राम्रो लाग्छ, तर मोडलिङतिर नै जाउँ भन्ने चाहिँ लाग्दैन।
कि इन्टरनल कुराहरू सबै थाहा भएर हो कि
सायद।
होइन?
हजुर।
त्यो कुरा थाहा भएर हो कि अब त्यो चाहना भए पनि गर्न मन नलाग्ने हुन्छ नि त।
मलाई चाहना चाहिँ छैन।
ओके, तपाईँको सुटिङको मोमेन्टमा होइन सबैले भन्छन् होइन, श्रृष्टि थापा मगर चाहिँ त्यो आउट अफ भ्यालीको सुटिङमा चाहिँ लान धेरै गाह्रो छ अरे क्या, भमिट गरेर एकदम मुर्छा पसेर हो?
हजुर। हजुर। मलाई यस्तो लङ भ्याली बाहिर लङ टुर जानलाई गाह्रो भन्दाखेरि पनि मलाई गाडी एकदम लाग्छ। जस्तो अब आज गएर रेस्ट गरेर भोलिदेखि सुटिङ गर्नुहुन्छ भने चाहिँ ओके, तर आजै गएर आजै सुटिङको लागि निस्केको छ, आज नै पुगेर आज नै सुटिङ गर्न चाहिँ म सक्दिनँ। मलाई भमिट पनि हुन्छ र प्लस गाडी पनि लाग्छ, अनि मलाई सुटिङहरूमा जाँदा चाहिँ झ्याल चाहिँ अनिवार्य चाहिन्छ।
हावा खान एकदम गाह्रो छ भन्छ नि त है सुटिङ गर्नको लागि त्यो।
हजुर। हजुर, मलाई गाह्रो छ। अब म एकजना मेरो असिस्टेन्ट भयो भने चाहिँ
भनेपछि तपाईँ बाहिर कतिको जानुहुन्छ सुटिङ गर्नको लागि?
बाहिर गइरहेको छु, तर म एकदमै चुज गरेर जान्छु, टिम कस्तो छ, आफूलाई कम्फर्टेबल टिम हुनुहुन्छ भने चाहिँ म जान्छु, किनभने उहाँहरूलाई चाहिँ म गाह्रो भए पनि उहाँहरूले मलाई बुझिदिनुहुन्छ, ल गाह्रो छ भन्नुहुन्छ, अलिकति केयरिङ गरिदिनुहुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ म टिम वाइज अब जस्तो मेरो टिम कस्तो छ, कम्फर्टेबल छ भने चाहिँ म जान्छु,
जस्तो सुकै च्यालेन्जलाई पनि एक्सेप्ट गर्दै जाँदा हुन्छ होइन?
एक्सेप्ट गरेर हिँड्छु। हजुर।
ओके, तपाईँ सुटिङमा काम गरिरहँदाखेरि चाहिँ होइन
हजुर।
तपाईँको सेड्युल त बिहानको हुन्छ होइन, 4 बजे उठ्नुहुन्छ तपाईँ है?
हजुर।
अनि कति बजे चाहिँ डाइरेक्टरले चाहिँ प्रड्युसरहरूले चाहिँ उठ्ने एउटा भन्नुहुन्छ?
प्रायः जसो सुटिङहरूमा बिहानको त 4, 4:30मै उठ्नुपर्ने हुन्छ। कुनै कुनै बेला त हजुरको अब भ्याली बाहिर अलिकति 2-3 घन्टा लाग्ने ठाउँमा जानु छ भने त 3 बजे उठ्नुपर्ने हुन्छ। अनि जहाँ जुन ठाउँबाट चाहिँ हाम्रो सुटिङको गाडीहरू गइन्छ त्यो ठाउँमा चाहिँ हामी 3:30 4मा त पुगिसक्नुपर्छ।
स्पोर्टमा अगाडि, आर्टिस्टभन्दा अगाडि
हजुर, स्पोटमा अगाडि नै पुग्नु। हजुर, आर्टिस्टभन्दा त हामी त एकदमै अगाडि नै पुग्नु, स्ट्यान्ड बाई
स्ट्यान्ड बाई पुरै सामान लिएर।
सामान लिएर पुग्नै पर्यो।
अनि कहिलेकाहीँ चाहिँ आर्टिस्ट अन टाइम नआउँदाखेरि कस्तो लाग्छ तपाईँलाई? अलिकति सुत्न पाए हुन्छ जस्तो लाग्छ?
यस्तो हुन्छ, अब हामी चाहिँ आर्टिस्टकै लागि भनेर नै टाइममा उठ्छौँ नि त। अनि त्यहाँ पुग्दाखेरि अनि आर्टिस्ट कहिलेकाहीँ चाहिँ हाम्रो कतिजना आर्टिस्टहरू चाहिँ कुनै त 1 घन्टा कुनै आधी घन्टा लेट आइदिनुहुन्छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई अलिकति नराम्रो चाहिँ लाग्छ, किनभने हामी चाहिँ उहाँहरूको लागि स्ट्यान्ड बाई उठेर आउँछौँ, उहाँहरू चाहिँ आनन्द आरामले आइदिनुहुन्छ। हामी पनि त यदि लेट हुन्छ भने त हामी पनि त्यो हिसाबले आउँथेँ होइन। त्यो सिस्टमहरू चाहिँ अलिकति मिल्नुपर्छ जस्तो लाग्छ, टाइमिङहरू होइन।
टाइमिङको सेड्युलमा पङ्क्चुअल हुनु पऱ्यो होइन?
जस्तो हजुर, अब हाम्रोमा सुटिङहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रड्युसरहरूले चाहिँ हामीलाई सबैभन्दा छिटो त हामीलाई नै उठाउने हो कि, हाम्रो आर्टिस्ट रेडी होस् न, हजुर, प्रडक्सन म्यानेजरले चाहिँ हामी उठोस् नउठोस्, आर्टिस्ट आओस् नआओस्, तर हामीलाई चाहिँ स्ट्यान्ड बाई नै अगाडि नै बोलाउनुहुन्छ।
प्रोडक्सन म्यानेजरले। अगाडि बढाउनुहुन्छ। तपाईँलाई चाहिँ काम गरिरहँदाखेरि चाहिँ कुन आर्टिस्टसँग एकदम सहज लाग्छ तपाईँलाई? तपाईँको फेभरेटहरू हुन्छ नि त।
मेरो फेभरेट भन्दाखेरि पनि आजसम्म जतिजना पनि मैले आर्टिस्टहरूसँग काम गरेँ, सबैजनासँग नै सहज भयो। सायद म आफै पनि कम्फर्टेबल भएर होला। कुनै कुनै आर्टिस्टहरू चाहिँ अलिकति बोल्नुहुन्न, तर 2-4 घन्टापछि फेरि एकदमै क्लोज भएर मिल्नुहुन्छ, तर त्यस्तो गाह्रो भन्ने चिज चाहिँ भएन।
जस्तो कुनै नचिनेकै मान्छेसँग पनि काम गर्नुपर्ने हुन्छ नि त होइन?
हजुर।
आफ्नो टिमसँग त सजिलो भइहाल्यो, तर त्यसमा पनि आफ्नो टिममा पनि हुन्छ नि आफूसँग चाहिँ चिनजान नभएको कोही मोडल हुनुहुन्छ, कोही चाहिँ आर्टिस्ट हुनुहुन्छ नि, त्यसरी काम गर्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई, नचिनेको मान्छे?
हजुर। हजुर। सुरुमा चाहिँ अलिकति अनकम्फर्टेबल हुन्छु, बोल्नुहुन्न, तर हामीले मेकअप गर्नलाई लगभग हजुरको 1 घन्टा लाग्छ।
कोही त बोल्दैन नि होइन?
अनि त्यो टाइममा चाहिँ हामीले जस बोल्ने बनाइदिन्छौँ, सजिलै बनाइदिन्छौँ, गर्दा गर्दै बोल्ने।
मेकअप गर्दा गर्दै
अनि अब उहाँलाई कस्तो मेकअप चाहियो, के चाहियो होइन, अब त्यो बोलेरै गर्नुपर्ने भएको हुनाले चाहिँ जस्ट कम्फर्टेबलै हुन्छ।
त्यो त अब राम्ररी बनाउने मान्छेसँग त बोल्नु पऱ्यो होइन, भोलि के बिगार्दैला अरे होइन, कुरूप कुरूप होला अरे फेरि होइन होइन।
पर्यो, बिगार्देला भरे काम नपाउला, अनि फेरि हामीले काम नपाउला।
ओके। अनि अब म्युजिक भिडियो र फिल्ममा मेकअपको कति इम्पोर्टेन्ट रोल हुन्छ?
मलाई जहाँसम्म लाग्छ म्युजिक भिडियो र मुभीमा चाहिँ मेकअपको एकदमै नै ठुलो हात हुन्छ, मोस्ट इम्पोर्टेन्ट मेकअप, किनभने हजुरको अब मेकअपले हो नि त हजुरको क्यारेक्टर अनुसारको फ्रेममा देखाउन मेकअप त एकदमै इम्पोर्टेन्ट हुन्छ।
तपाईँ चाहिँ कस्तो खाले मेकअप एकदेखि जेडसम्म गर्नुहुन्छ? लाइक कस्तो भने कुनै मेकअपमा चाहिँ अब होइन गोली लागेको पनि चाहिन्छ नि त, त्यो चाहिन्छ। अब
मैले त्यस्तो मेकअप चाहिँ जस्तो गोली लागेको घाउहरू चाहिँ म कमै बनाउँछु, त्यो बाहेक चाहिँ अरू सबै गर्छु।
जस्तो तपाईँको फाइटमा गोली लाग्दाखेरि त्यो यहाँबाट हुन्छ नि तपाईँको ब्लड आइपुग
हजुर हजुर हजुर, त्यस्तो चाहिँ म कमै गर्छु, गर्न त गर्छु तर कमै गर्छु।
गर्नु त गर्नुहुन्छ,
त्यो चाहिँ त्यो खालको मेकअप चाहिँ कमै गर्छु।
नआएर हो कि के हो?
नआएर भन्दा नि मलाई त्यतातिर इन्ट्रेस्टै नभएर
फिल्ममा त यस्तो कुरा हुन्छ त नि।
हुन्छ, तर म्यानेज गरिरहेको छु मैले, जसरी भए पनि म्यानेज चाहिँ गरिरहेको छु।
हो। तपाईँको सुटिङमा म पनि मसँग पनि काम गर्नुभएको छैन, तर सुटिङमा गयो अनि एक थोक हुँदैन अर्को थोक हुँदैन होइन, घरि आइलेस हुँदैन अनि
हजुर। कहिले तपाईँले सरासर झुट बोल्दै हुनुहुन्छ।
हो
कहिले भयो त्यस्तो?
कहिले काहीँ
छैन, नो, नेभर। ल्यासेस चाहिँ कहिले छैन ल भन्नु।
ल्यासेस के छुट्यो, कपालै छुट्यो भनेर वा प्रोडक्सन म्यानेजरलाई पठाएर गरेको चाहिँ म
कपाल चाहिँ कहिले छुट्यो? यस्तो हो।
दारी छुट्यो भनेर
अब सुन्नु, हजुरले कुरा निकाल्नुभयो, मैले कुरा निकालेँ यहाँ। पैसा बजेट तपाईँले थोरै दिएपछि त्यो बजेटमा जति आउँछ त्यति हो कि होइन?
मेरो
बजेटमा जति आउँछ त्यो त गर्नु परेन।
न न न
किन मैले अगाडि नै भनिरहेको हुन्छु कि यति बजेटमा यति काम हुन्छ। जस्तो हजुरहरूले कम बजेट दिनुहुन्छ हो, नाइ सुन्नुपर्छ, हजुरले कम बजेट दिनुहुन्छ होइन, अनि त्यसमा हजुरले हेयर खोज्नुहुन्छ, हेयर पनि यस्तो खोज्नुहुन्छ कि जस्तो नेचुरल हेयर, त्यो हेयर हामीले लिँदाखेरि नै 8-9 हजार एउटा सानोलाई पर्छ।
ओके म
जस्तो त्यो होल हेयरलाई लिँदाखेरि त हामीलाई 40-45 हजार त हेयरमै जान्छ। अनि सुटिङको पैसा तपाईँ 5,000 दिनुहुन्छ, अनि हेयर लिएर आऊ भन्नुहुन्छ कसरी?
होइन, यो चाहिँ फिल्ममा होला सायद, मेरोमा होइन जस्तो लाग्यो।
नो, हजुरकै म्युजिक भिडियोमा हो मैले बोलेँ।
होइन होइन, फिल्ममा यो चाहिँ हाम्रो एउटा के फिल्म छ होइन, यसमा हाम्रो प्रोडक्सनले चाहिँ दाइ जुङ्गै छैन यार, जुङ्गा ल्याउनु पर्ने स्टिल लिएर आइनुहोस् यो सुन्ने कहिले काहीँ चाहिँ होइन, अब कहिले काहीँ चाहिँ सामानहरू अपुरो हुनसक्छ, किनकि अब
होइन, यस्तो हुन्छ, अपुरो हुँदैन, किनभने हामीलाई अगाडि नै भन्नुपर्ने हुन्छ कि जस्तो आज बुढोको रोल छ, दारी चाहिँ रेडी गर्नुहोस् है, अनि त्यो अनुसारको हामीले उहाँहरूलाई बजेट पनि भन्छौँ। आज तपाईँले हेयर एक्सटेन्सन गर्नुपर्ने हुन्छ, त्यो हेयर लिएर आउनुहोस् भन्नुहुन्छ, त्यो अनुसारले हामीले बजेट छुट्याउँछ। अनि म प्रायः जसो म चाहिँ सोधिरहेको हुन्छु क्या, जस्तो आज को हुनुहुन्छ, आज के छ मेकअप, कस्तो क्यारेक्टर हो, अनि ए राम्री बनाउने हो भनेपछि हामीले त्यसमा त जुङ्गादारी लिएर जाने कुरा भएन होइन।
हो।
अनि तर कहिलेकाहीँ चाहिँ कतिवटा टिम चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि सिम्पल हो मेकअप, यसो पोत्ने मात्रै हो भन्नुहुन्छ। त्यो अनुसार तैपनि हामी सामान त सबै लिएर जान्छौँ, तर त्यहाँ पुगिसकेपछि ब्लड चाहियो भन्नुहुन्छ, दारी चाहियो भन्नुहुन्छ, यस्तो चाहियो भन्नुहुन्छ।
जानु पर्यो। ए ओके। यो कुराहरू चाहिँ कसले भन्नुपर्ने तपाईँलाई, प्रोडक्सनले?
प्रडक्सन म्यानेजरले भन्नुपर्ने हुन्छ र प्लस उहाँहरूले हामीलाई मेकअपको लागि भनिसकेपछि चाहिँ हाम्रो यस्तो खालको सिन छ है, तपाईँ आफै प्रिपेयर भएर आउनुहोस् भनेर चाहिँ भन्नु पऱ्यो क्या।
अगाडि इन्फर्म चाहियो।
इन्फर्म चाहिँ चाहियो नि त। अनि हामी सेटमा खोजेर त भएन, अनि हामीले त्यो अनुसारको लिएर गइरहेको हुन्छ कि सामान।
सेटमा खोजेर भएन। ओके। तपाईँले आफू तपाईँ नभ्याउँदाखेरि चाहिँ तपाईँले आफ्नो एसिस्टेन्टलाई पठाउनुहुन्छ होइन?
असिस्टेन्ट बहिनीलाई पनि पठाउँछु, किनभने मेरो दाहिने हात हो, म जस्तै काम गर्ने हो बहिनीहरू पनि। म नभ्याएको टाइममा चाहिँ बहिनीहरूलाई पठाइरहन्छु।
ओके, लास्ट टाइमको कुराकानी गरौँ न है। तपाईँले चाहिँ एउटा म्युजिक भिडियोमा चाहिँ दुईजना पठाउनु भएको थियो होइन, लमजुङमा
ए अँ ओके ओके, दुईजना होइन एकजना हो, तर बहिनीले एकजना लिएर गएछ।
होइन, दुईजना आउनु भएको थियो होइन। तर अब के छ भने अब हामी प्रोडक्सनले त अब होइन, मैले चाहिँ अब हाम्रो सृष्टिको काम देखेर खास चाहिँ मैले एप्रोच गरेको, तर तपाईँले पठाइदिनु त पठाइदिनु भयो, तर त्यति चित्तबुद्धो मेकअप चाहिँ उहाँहरूले गर्नु भएन क्या होइन।
हजुर हजुर,
अनि मलाई कता कता यो कुराले चाहिँ एकदम हुन्छ नि थियो मनमा, झट्ट कहाँबाट झट्ट आयो कि होइन।
भन्नुपर्ने थियो। हजुर
त्यसरी चाहिँ गर्दाखेरि कहिलेकाहीँ होइन एउटा सानो मेकअप भनेको अघि पनि भन्नुभयो तपाईँले, सुटिङको एउटा मुख्य पार्टमा पनि मेकअप एकदम अनिवार्य छ नि त होइन, मेन देख्ने कुरा त हो नि, हो कि होइन।
हजुर हजुर हजुर
त्यसमा चाहिँ तपाईँप्रति त्यसमा चाहिँ अलिकति अलिकति मेरो दुःख मन छ है होइन, किनकि त्यो सानो काम थियो त्यसमा, तर मैले त्यसमा धेरै कुराहरू चाहिँ सबैबाट सुन्नु पऱ्यो कि होइन।
हजुर भयो।
यसमा तपाईँ के भन्नुहुन्छ त?
त्यसको लागि चाहिँ म तपाईँसँग एकदमै हात जोडेर सरी भन्न चाहेँ पहिला। त्यो बेला चाहिँ म खास सायद बिरामी थिएँ होला, सायद बिरामी थिएँ, तर मैले हजुरहरूको टिमसँग कुरा पनि गरेको थिएँ, म भ्याउँदिनँ, मेरो एकजना बहिनी मेकअप आर्टिस्ट हुनुहुन्छ, उहाँलाई पठाइदिउँ भन्दाखेरि उहाँहरूकै सहमतिले नै मैले पठाइदिएको, पठाउनु चाहिँ होइन, मैले चाहिँ पठाइदिएकै हो, उहाँहरूकै सहमतिले नै पठाइदिएँ।
तर त मलाई थाहा भएन।
पछि मैले पनि सुनेको थियो।
मैले अलि सोधेँ, मैले सृष्टिलाई नदेखेपछि चाहिँ आजको मेकअपमा सृष्टि छैन त भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने सृष्टिभन्दा धेरै गुणा राम्रो काम गर्ने मान्छेले आएछ भन्ने कुरा गरे है।
हजुर ए हजुर हजुर
ओके, म त सेटिस्फाई नै भएँ कुरा सुनेर।
हुनुभएन। हजुर हजुर
जब फ्लोरमा आएर मैले सुटिङ गर्दाखेरि चाहिँ कहिलेकाहीँ स्क्रिनमा हेर्दाखेरि अलिकति चित्त नबुझ्ने टाइपको चाहिँ पाएँ क्या मैले होइन।
हजुर
अनि त्यही कुराहरू चाहिँ कहिले कहीँ कतै अब कस्तो हुन्छ भने तपाईँको हामीले एउटा ट्रस्ट गरेर चाहिँ होइन बोलाएको हुन्छ।
हजुर हजुर
अब मैले त्यहाँबाट के थाहा पाएँ भने चाहिँ सुटिङ गरिरहँदाखेरि चाहिँ मेकअप चाहिँ मोर इम्पोर्टेन्ट थिङ्स रहेछ भन्ने कुरा चाहिँ मैले चाहिँ अनुभव गरेँ क्या त्यो समयमा होइन।
हजुर। तर
त्यसमा तपाईँले एक्सक्युज मागिसक्नु भएको छ, नेक्स्ट टाइम चाहिँ तपाईँले होइन।
हजुर यस्तो पनि नेक्स्ट टाइम म नराम्रो मान्छे त पठाउँदै पठाउँदिनँ, तर मैले त्यो बहिनीसँग पनि, उहाँ बहिनीसँग पनि मैले धेरै त काम गरेको थिइनँ, तर उहाँ पनि मेकअप आर्टिस्ट त मेकअप आर्टिस्ट नै हुनुहुन्छ। तर फिल्म इन्डस्ट्रीमा मेकअप गर्नु र नर्मल मेकअप गर्नुमा चाहिँ डिफ्रेन्स चाहिँ हुन्छ नै, तर उहाँले सक्छु भन्नुभयो, त्यो हिसाबले मैले पठाएँ। मैले पनि धेरै कुराहरू सुन्यो, त्यसपछि चाहिँ मैले त्यो बहिनीलाई चाहिँ स्टपै गराइरहेको छु।
ओके सृष्टिजी, तपाईँ आर्टिस्टहरूलाई मेकअप गर्दै गर्दा आफू पनि एक्टिङमा झाउझाउ लाग्ने कहिले काहीँ हुन्छ हुँदैन तपाईँलाई?
हजुर मलाई भएन,
भएन। किन?
किनभने मलाई इन्ट्रेस्ट नै छैन। फेरि हामी यो फिल्डमा जाँदाखेरि चाहिँ हामीले मेन्टेन गर्न सक्दैनौँ, हाम्रो जनताको कमेन्टहरू होइन, हरेक चिजमा मेन्टेन गर्न गाह्रो छ, त्यही भएर त्यस्तो जाउँ नै चाहिँ लागेन।
तपाईँलाई एज अ आर्टिस्टको लागि डाइरेक्टरहरूले एप्रोच गर्नु भएको छैन?
गर्नुभएको थियो
गर्नुभएको थियो।
मलाई। हाम्रो कुस्मा मुभी बनाउने डाइरेक्टर दाई हुनुहुन्थ्यो अशोक थापा मगर, उहाँ दाईले चाहिँ मलाई भन्नुभएको थियो 2-3 महिना अगाडि चाहिँ अर्को मुभीमा चाहिँ विजय लामा दाईसँगको गर्नु पर्यो नानी भन्नुभएको थियो। तर मलाई खासै इन्ट्रेस्ट नभएको हुनाले चाहिँ मैले दाईलाई, दाई म बरु मेकअपमा मलाई बोलाउनुहोस्, तर म एक्टिङमा चाहिँ म नै भने, कोही खोजिदिन्छु बरु म भनेर भने। तर उहाँलाई मैले धेरैवटा फोटोहरू पनि पठाइदिएँ हाम्रै चलेकै मोडलहरूको, तर दाईले रुचाउनु भएन, तिमी नै चाहिन्छ भन्नुभएको थियो। तर म चाहिँ
त्यही त, अब यसरी मेकअपमा जति गरिरहनु भएको छ, तपाईँ लगायत अन्य अन्य पनि मेकअप आर्टिस्टहरू हुनुहुन्छ नि, एकदम they are the good beautiful क्या हुन्छ नि, look the very beautiful होइन।
हजुर। हजुर।
तर उहाँहरूलाई चाहिँ हामीले एप्रोच गर्दाखेरि मान्नुहुन्न क्या, तर यसमै रमाउनुहुन्छ क्या।
हजुर।
सुरु दाइ म त मेकअपमै रमाउँछु भन्नुहुन्छ होइन, तपाईँको पनि त्यही कुरा आयो होइन?
मेकअपमै आफूले रोजेको पेसा भएर पनि होला, जस रमाइलो लाग्छ क्या मेकअपमै आर्टिस्ट भएर मुभीहरूमा काम गर्नुभन्दा चाहिँ पर्दा पछाडि बसेर मेकअप गर्न नै खुसी लाग्छ।
तपाईँले चाहिँ अब आफ्नो काममा गरिरहँदाखेरि चाहिँ यो मेकअप भनेको चाहिँ के रहेछ त?
मेकअप भनेको चाहिँ एउटा सुन्दरतालाई निखार्ने, एउटा अर्को सुन्दरता, जस्तो कन्फिडेन्ट तपाईँलाई हौसला दिने चिज।
कुरूपलाई
जस्तो तपाईँ कुनै बिहे पार्टीमा जानुहुन्छ, कुनै जस्तो मुभीमा हेर्नुहोस् न, मोडेलहरूले मेकअप नगरिकन उहाँहरू क्यामेरा अगाडि कन्फिडेन्ट नै हुनुहुन्छ। एउटा यो छुट्टै हौसला दिने ब्युटी, सिँगार।
सिँगार्ने होइन, मेकअप भनेको सिँगार, जसलाई चाहिँ एउटा मूर्त रूप दिने होइन, सिँगारले होइन, सुनमा सुगन्ध होइन।
हजुर, सिँगार र हजुर, सुनमा सुगन्ध भनिन्छ नि त।
अहिलेको समयमा मेकअप कतिको इम्पोर्टेन्ट छ?
मेकअप इम्पोर्टेन्ट नै छ जस्तो लाग्छ मलाई, किनभने मेकअप मैले अघि पनि भनिहालेँ, मेकअपले एउटा हौसला दिन्छ होइन। आफ्नो अनुहारमा जुन मेकअप हामीले गरिन्छ नि, त्यसले छुट्टै निखार पनि दिने भएको हुनाले मेकअप चाहिँ मस्ट इम्पोर्टेन्ट छ। अब तपाईँले ड्रेसअप चाहिँ खतरा गर्नुभएको छ अरे, तर त्यसमा तपाईँको हेयर र मेकअप छैन भने चाहिँ त्यो केही न केही चिजमा खल्लो देखिन्छ कि।
मेकअप त्यत्रो इम्पोर्टेन्ट हुन्छ है।
हजुर, जस्तो हजुरले मासु खानुहुन्छ, त्यसमा नुन भएन भने कति खल्लो हुन्छ नि त, सेम त्यही हो कि मेकअप पनि।
केटाहरूले कतिको मेकअप गर्छ जस्तो बाहिर रूपमा तपाईँको स्टुडियोमा?
गर्नुहुन्छ। अहिले त धेरैजना हाम्रो मेल क्लाइन्टहरू हुनुहुन्छ, उहाँहरूले पनि कुनै पार्टी गर्नु, कुनै पार्टीमा जानु छ, बिहेमा जान्छ, इभेन्ट दुला नै हुनु छ भने पनि मेकअप टचअप भनेर चाहिँ आउनुहुन्छ।
ओके, हामी मेकअपको कुराकानी गरिरहेको थियौँ। अब थोरै हामी बिचमा कुराकानी गर्छौँ, पास्टको कुराकानी गर्छौँ है त। तपाईँ चाहिँ जन्मस्थान?
मेरो जन्मस्थान सर्लाही।
सर्लाही, हजरिया।
सर्लाही हजरिया। हजुर।
तपाईँको एकाडेमिक कहाँ गर्नुभएको थियो?
सर्लाहीमै।
सर्लाहीमा।
हजुर।
16 वर्षमा तपाईँ काठमाडौँ आउनुभयो।
16। हजुर।
तपाईँले काठमाडौँकोमा अहिले बसेको कति टाइम भयो?
मेरो लगभग 14-15 भयो होला।
14-15 वर्ष भइसक्यो होइन काठमाडौँमा बिताउनु भएको।
हजुर।
तपाईँले फर्स्टमा चाहिँ सम्झिँदाखेरि चाहिँ तपाईँले फर्स्ट काम चाहिँ के गर्नुभयो काठमाडौँ आइसकेपछि?
हजुर।
जस्तो तपाईँ त पढिरहनु भएको थिएन?
हजुर, पढिरहेको थिएँ।
कुन कलेजमा?
पढाइ पाटन क्याम्पसमा पढेको थिएँ।
पाटनमा।
अनि त्यसपछि मैले फर्स्ट काम चाहिँ मेकअपै।
कुन विषय लिएर पढ्नु भएको थियो?
मैले आर्ट्स लिएर पढेको थिएँ।
मेकअप सम्बन्धी त होइन?
होइन, मेकअप त पछि सिकेको हो मैले क्लास लिएर।
होइन, तपाईँलाई चाहिँ फर्स्टमा तपाईँ फिल्म एज अ म्युजिक भिडियोमा जोइन हुँदा अगाडि चाहिँ होइन के ट्रेनिङ गर्नुभएको थियो कि कसैसँग एसिस्टेन्ट भएर हिँड्नुहुन्थ्यो
मैले ट्रेनिङ त धेरै ठाउँमा नै लिएँ।
जानुभन्दा अगाडि?
जस मुभी लाइनमा जानुभन्दा अगाडि चाहिँ मैले ट्रेनिङ ब्युटी पार्लर भनिन्थ्यो त्यतिखेर चाहिँ, ब्युटी पार्लरमा धेरै ठाउँमा चाहिँ मैले सिकेको हो सिक्न चाहिँ। तर मुभी फिल्म लाइनमा आउनको लागि चाहिँ हाम्रो ज्योत्सना योगी दिजु हुनुहुन्थ्यो, उहाँले चाहिँ म्यागजिनहरूमा काम गर्नुहुन्थ्यो, मेकअप गर्नुहुन्थ्यो। अनि मैले थर्ड टाइममा चाहिँ उहाँसँग क्लास लिएँ अनि उहाँसँग असिस्टेन्ट भएर हिँडेँ। अनि त्यसपछि उहाँले चाहिँ मलाई ट्रस्ट गरेर चाहिँ फर्स्ट टाइम नै आकाश श्रेष्ठ र ज्योत्सना योगीको एउटा
ओके, म त्यसमा जोडिहाल्छु। तपाईँ त्यसरी कति वर्षसम्म हिँड्नुभयो?
उहाँसँग म 1 इयर जति हिँडेँ।
1 इयरसम्म तपाईँ ट्रेनिङ गर्नुभयो, उहाँसँग एसिस्ट भएर चाहिँ हिँड्नुभयो?
भएर पनि हिँडेँ, एज अ मेकअप आर्टिस्ट भएर पनि काम गरेँ। उहाँले नभ्याएको ठाउँमा चाहिँ कतिपय ठाउँमा एक्लैलाई पनि।
एज ए एसिस्ट त भन्ने होइन, एसिस्टको रूपमा जानुभयो तपाईँ?
हजुर हजुर, एसिस्टको रूपमा भन्दा नि उहाँसँग चाहिँ होइन कि टचमा थिएँ, तर उहाँ दिजूले चाहिँ दुई चारवटा काम लिनुहुन्थ्यो।
टचमा त टचमा हुन्थ्यो नि त।
अब जस्तो दुई चारवटा काम लिइसकेपछि उहाँ त सबै काममा जान भ्याउनु भएन। मलाई कुनै ठाउँमा मलाई पठाउनु भयो, कुनै ठाउँमा उहाँ जानुभयो। अनि त्यसले गर्दाखेरि जस्तो एज अ मेकअप आर्टिस्ट भएर पनि सिङ्गलै गएर पनि काम गरियो।
तपाईँले फर्स्ट काम गर्दाखेरि चाहिँ को हुनुहुन्थ्यो? आकाश श्रेष्ठ?
आकाश श्रेष्ठ र ज्योत्सना योगी।
ओके, म्युजिक भिडियोमा गर्नुभयो।
मैले म्यागजिन
म्यागजिनमा गर्नुभएको फर्स्ट काम वेबमा।
हजुर, वेब, हजुर, वेब म्यागजिन। हजुर,
ओके ओके। म्युजिक भिडियो चाहिँ
म्युजिक भिडियो, त्यसपछि म्युजिक भिडियोमा गरेको।
कुन चाहिँ म्युजिक भिडियो थियो सम्झिन सक्नुहुन्छ?
सम्झिन अलिक गाह्रै भयो, तर बौद्ध स्वयम्भूमा गरेका थियौँ।
डाइरेक्टर को हुनुहुन्थ्यो?
डाइरेक्टर पेमा लामा।
पेमा लामाजी हुनुहुन्थ्यो होइन?
हजुर, उहाँ दाई हुनुहुन्थ्यो, उहाँले नै मलाई।
ओके। त्यो फर्स्ट टाइम काम गर्दाखेरि म्युजिक भिडियोमा होइन, कस्तो फिल भयो त?
हजुर हजुर। फर्स्ट टाइममा म्युजिक भिडियोमा काम गर्दाखेरि चाहिँ म्यागजिनको भन्दा डिफ्रेन्ट गर्नुपर्ने रहेछ फिल भयो मलाई। जस्तो म्यागजिनमा हामीले गर्दाखेरि चाहिँ प्रपरली हाम्रो मेकअप देखाउनु पर्ने हुन्छ, तर म्युजिक भिडियोमा चाहिँ क्यारेक्टर वाइज मेकअप गर्नुपर्ने भएको हुनाले चाहिँ अलिकति गाह्रो त गाह्रो भएको थियो, तर जे होस् पछि पछि गर्दै गइसकेपछि सजिलो भयो।
मैले गरेको काम कस्तो होला के होला भन्ने क्युरियोसिटी भएको थियो त्यो समयमा भएको थियो?
डर हुन्थ्यो, एकदमै भएको थियो। तर पछि जब म्युजिक भिडियो रिलिज भयो अनि त्यो आफ्नो काम देख्दाखेरि चाहिँ मैले राम्रो गरेछु जस्तो फिल भयो।
ओके। त्यो समयमा तपाईँले कति पेमेन्ट पाउनु भएको थियो?
त्यो टाइममा मलाई 3500 दिनुहुन्थ्यो।
3500।
हजुर, पर डेको, योभन्दा 7-8 वर्ष अगाडि होला।
कति सालको कुरा? I think 11 12 11 12 13।
हजुर, होला सायद।
अनि 3500 आयो, खुसी हुनुभयो होला है?
आयो, खुसी नै भएँ त्यो बेला। त्योभन्दा अगाडि चाहिँ मैले वेब म्यागजिनमा गर्दाखेरि चाहिँ त्योभन्दा राम्रो नै पाएको थियो, म्युजिक भिडियोमा चाहिँ त्यति पाएको।
मेकअप गर्नुभन्दा अगाडि तपाईँले केही काम गर्नुभएको थियो?
मेकअप गर्नुभन्दा अगाडि मैले केही काम गरिनँ।
गर्नुभएको थिएन, एज अ पढिरहनु भएको थियो।
एज अ पढेर मेकअपहरू सिकिरहेको थिएँ। ब्युटी पार्लर भनिन्थ्यो त्यो बेला, अहिले पो अब ब्युटी सलुन, मेकअप स्टुडियो भनिन्छ। मैले काम सिकिरहेको थिएँ।
ए 16 वर्षको उमेरमा तपाईँ काठमाडौँ आउनुभयो, त्यसपछि पढ्नुभयो, त्यसपछि मेकअप आर्टिस्टको रूपमा काम गर्नुभयो।
हजुर
अहिले इन्डस्ट्रीमा तपाईँ 8 देखि 9 वर्षसम्म त लाग्यो होला है, बिताइरहनु भएको छ है।
हजुर,
अब यो तपाईँले 3500 दिँदाखेरि चाहिँ तपाईँलाई त्यतिखेर चाहिँ के मनमा आयो भने अब चाहिँ के गर्न सक्ने रहेछ जस्तो लाग्यो होला होइन?
एकदमै 3500 पाउने बित्तिकै चाहिँ खुसी पनि भयो, ओहो कमाइँदा।
खुसी हुनुभयो, पैसा कमाउनु त यहाँ रहेछ बाटो होइन?
हजुर
तपाईँको माइन्ड मेकअपै के अरे तपाईँको माइन्डमा चाहिँ अब पैसा कसरी कमाउने कुरा चाहिँ थाहा पाउनुभयो होइन?
हजुर। होला।
त्यसपछि तपाईँले यहाँबाट पैसा आउँछ भन्ने थाहा पाएपछि झ्याम कि झ्याम तपाईँले चाहिँ प्रोजेक्ट लिँदै काम गर्नुभयो कि सुरुमा काम गर्नुभयो, पछि अर्को काम पाउन गाह्रो भयो, के छ?
नै मलाई चाहिँ भएन। म अब अरूलाई त थाहा भएन, तर मेरो केसमा चाहिँ मलाई चाहिँ काम धेरै नै आउन थाल्यो धन। सायद मेरो काम बेस्ट भएर पनि होला।
महिनामा कतिवटासम्म गर्नुभयो काम?
त्यो बेला त मैले कस्तो गर्थेँ भन्दाखेरि त्यो टाइममा मेकअप आर्टिस्ट धेरै कम थियो। त्यो टाइममा हामीले गर्ने टाइममा चाहिँ मेकअप आर्टिस्ट एकदमै कम थियो। अनि कहिले त मलाई एक दुईवटा एकैचोटि दुई तिनवटा काम जुत्थ्यो, अनि जोडिहालेँ यसमा। मैले पहिला चाहिँ निकेश खड्का दाईसँग पनि काम गर्थेँ। उहाँले चाहिँ अब जस्तो उहाँको सुटिङ हुँदाखेरि मेकअप गरेर अनि म अर्को सुटिङमा पनि निस्किन्थेँ कि।
ए ओके, एसिस्टेन्ट राखेर।
हजुर, त्यसरी पनि काम गरियो त्यो टाइममा।
महिनामा 30 दिन बिजी हुनुहुन्थ्यो?
त्यो टाइममा त हुन्थ्यो। अहिले चाहिँ धेरै मेकअप आर्टिस्टहरू पनि निस्किनु भएको हुनाले चाहिँ अब अनि जस्तो पैसाको कुरामा पनि अब हामी पुरानोहरूलाई चाहिँ अहिलेको नयाँकै रेटमा दिन खोज्ने। अहिले चाहिँ मेकअप आर्टिस्टहरू यति निस्किनु भयो कि जति नै पैसामा पनि मेकअप गर्न गइदिने कि।
खै हामीले त भेट्दैनौँ त्यस्तो खाले।
भेट्नुहुन्छ, मैले सुनेको थिएँ हजुरको कुरा पनि, एक दुईवटा भेटिन्थ्यो, तर मेकअप कुरूपै भयो होइन, लान नहुने रहेछ भन्ने कुराहरू पनि सुनेको थियो मैले पनि हजुरहरूको टिमबाट।
ए हो, भनेपछि मेरो कुराकानी हुँदो रहेछ पुरै।
एकदमै
कुरा कति काटिन्छ त?
कुरा त हजुरको काटिँदैन, तर मेकअप आर्टिस्ट चाहिँ लिएर गइदिनुहुन्छ, मतलब कमै प्राइस भयो भने पनि भन्ने कुराहरू चाहिँ सुनेको थिएँ।
त्यस्तो होइन, म मेकअपमा र आर्टिस्टमा बरु होला, मेकअप र क्यामेराको उसमा चाहिँ कहिले कम्प्रोमाइज गर्दिनँ। त्यो अनि देखाउने कुरा हो नि त।
त्यो पनि हो। अनि पैसा पनि बढाउनु पऱ्यो कि
पैसा त दिइरहेको हुन्छ त, मैले त पैसा त दिइरहेको हुन्छु।
मेकअपहरूलाई पनि अब
अब पैसा कति दिएको छु भन्ने कुरा त थाहा हुँदैन नि त फेरि हामीलाई।
थाहा पाउनु पऱ्यो नि त।
हामीले त यति दिएको हुन्छ नि, 10-12 हजार छुट्याइदिएको हुन्छ जहिले पनि, तर पाउन कति पाएको छ त थाहा हुँदैन हामीलाई।
अब डाइरेक्ट मेकअप आर्टिस्टसँगै कुरा गर्ने हो नि त।
त डाइरेक्ट म अहिलेसम्म कुरा भएको छ त हाम्रो छैन नि त, होइन?
छैन, अब हुनुपर्छ।
तर तपाईँलाई के छ भने अब फेरि तपाईँहरूसँग काम गरिरहेको मान्छेसँग पनि फेरि एट्याच त हुनु पऱ्यो नि त। फेरि त्यो के डाइरेक्ट गर्दाखेरि फेरि भोलिको दिनमा फेरि तपाईँलाई मैले मात्रै काम दिएर त हुँदैन फेरि, होइन?
हो, हुँदैन।
मेरो कामले मात्रै सर्भाइभ हुनु गाह्रो होला फेरि, होइन? तपाईँ सबै कुरामा गर्दै गर्दा खुसी चाहिँ धेरै खुसी हुनुहुन्छ अहिले, होइन?
खुसी छु एकदमै।
अनि अहिले त्यो के छ भने तपाईँ त अब सिङ्गल हुनुहुन्छ अहिले होइन?
हजुर।
अब मिङ्गल हुने के छ त प्लानिङ?
सोचौँला।
ओके, तपाईँलाई सुटिङ गरिरहँदाखेरि चाहिँ होइन, कति दिन भोके पनि गर्नुभएको छ है?
गरेछु। बिहानको खाना बेलुकाको 8 बजे खाएको छु।
ग्यास्ट्रिक भयो होला।
ग्यास्ट्रिक अल्सर भइसक्यो मलाई दुईचोटि।
हो र?
दुईचोटि अल्सर भइसकेको छु, म अहिले मेडिसिन खाइरहेको छु।
ओके, तपाईँको एउटा सबैको चाहना हुन्छ नि त, सुटिङमा जाँदाखेरि चाहिँ म्यानेजमेन्ट टिमले चाहिँ केमा बढी फोकस गर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर।
हुन्छ नि,
केमा फोकस गरोस्?
म्यानेजमेन्ट कसरी चाहिँ तपाईँ मिलाओस् जस्तो लाग्छ?
यस्तो हो, सबैजनाले बाँच्नकै लागि काम गर्ने हो। मेन भनेको बाँच्नको लागि चाहिँ हेल्दी खाना चाहियो र टाइममा खाना चाहियो।
टाइममा चाहियो है।
हजुर। अनि जस्तो लेट नाइट सुटिङ हुन्छ भने पनि त्यो अनुसारको म्यानेजमेन्ट हुनु पर्यो।
म त्यसो गर्नु सकिँदैन जस्तो हुन त अब त्यत्रो मासमा अब सुटिङ भइरहेको हुन्छ होइन, खाना खुवाउँदाखेरि फेरि टाइम वेस्ट हुन्छ नि त एक घन्टासम्म।
हजुर। होइन, टाइम एक।
अनि अब नेपालमा कहिले पनि स्टोरी बोर्ड अनुसारले काम हुँदैन होइन, कतिखेर सिद्धिने थाहै पनि हुन्न क्या त्यो।
हजुर।
अब कहिले क्लाइमेटले धोका दिइरहेको हुन्छ, कहिले के मिल्दैन, कहिले के मिल्दैन, कहिले प्रप्स मिल्दैन, कहिले मेकअपको के होइन अर्नामेन्ट्सहरू मिल्दैन होइन। त्यो भएर चाहिँ एकदम टाइमिङ हुँदैन नि त।
हजुर, घुमेरै मेकअपमा चाहिँ किन आइराख्नु भएको छ नि?
सुन्नु सुन्नु न, अब त्यो हुन्छ नि त।
हजुर।
यसो गर्दा कसो होला त सृष्टिजी, जस्तो तपाईँको आफै बनाउने क्या फर्स्ट खाना चाहिँ आफै बोकेर लिएर जाने कस्तो?
घरबाट लिएर जाने, त्यो अनुसारले तपाईँहरूले हामीलाई पैसा छुट्याइदिनु न त, घरैबाट लिएर जान्छ।
छुटिहाल्छ त नि, छुटिहाल्छ नि त।
कसरी छुट्टिन्छ? छुट्टिँदै छुट्टिँदैन।
कति लाग्ला त एक छाक त?
यस्तो हो नि त, जस्तो टाइम हजुरहरूलाई टाइम अब त्यसरी जान्छ होइन, टाइम वेस्ट हुन्छ जस्तो लाग्छ भने चाहिँ 5 मिनटको 6 मिनटको गीत हुन्छ, एक दिनको सेड्युल नराख्नुहोस् न त, 2 दिनको राख्नुहोस् न। आनन्दले पनि काम भयो, सबैको हेल्थ पनि राम्रो भयो।
अनि डाइरेक्टरलाई त 5 दिनसम्म गराएकै राम्रो हो नि, चिज राम्रो निस्किन्छ नि त। के अन्त अब सबै बजेट अनुसारले काम गर्नु पर्ने त।
त्यो अनुसारले हजुरले कुरा गर्ने, त्यो अनुसारले कुरा गर्ने हो नि त।
जस्तो तपाईँलाई त्यस्तो अब बिरामी मान्छे हुनुहुन्छ भने त तपाईँले आफूले पनि त गरिरहनुहुन्छ।
म त बोकेरै गइरहेको हुन्छु।
त्यसरी अब बिरामी भइरहेर त काम गर्दाखेरि त अलिक गाह्रै हुन्छ होला नि।
गाह्रो, धेरै नै गाह्रो हुन्छ। यो सुटिङले गर्दा हो मलाई अल्सर भएको।
तर अब सुटिङ पनि छोड्नु सक्नुहुन्न।
कामै हो, पेसा हो, छोड्न सकिएन।
भोलिको दिनमा तपाईँको स्टुडियोले सुटिङभन्दा पनि राम्रो आय आर्जन गर्न थाल्यो भने त तपाईँ सायद सुटिङमा हिँड्नुहुन्न होला।
होइन, सुटिङमा त म हिँड्छु, किनभने मेरो काम भनेको मेकअप हो। म यही सुटिङबाटै आएको हो नि त मेन भन्ने हो भने त्यो म म्यानेज गरौँला। जस्तो मेरो स्टुडियो अलिक कम हिँडौँला, अब जस्तो
तर हेल्दी पनि भइन्छ नि त होइन, डाँडा पाखा कन्दारा हिमालमा हिँड्नुपर्ने हुन्छ होइन, एउटा छुट्टै भाइब्स हुन्छ नि त।
हो हजुर, चुज गरेरै हिँडौँला। हजुर, जस्तो पहिला पहिला म महिनामा 30 दिन बिजी हुन्थ्यो भने मेरो स्टुडियोले राम्रो आय आर्जन दियो भने चाहिँ म सुटिङमा 10 दिन हिँडौँला, तर हिँड्न चाहिँ हिँड्छु।
ओके, अब सुटिङ गरेर पनि एउटा एज अ मेकअपले पनि भने जस्तै चाहिँ पेमेन्टहरू पाउन सकिन्छ भन्ने खालको उदाहरण तपाईँ पनि हुनुभयो होइन।
हजुर।
अब आउने चाहिँ जो मेकअपको एउटा प्लानिङ बनाएर आउनु भएको छ, सपना देखेर आउनेलाई के भन्न चाहनुहुन्छ?
मेकअपमा सपना देखेर जसको ड्रिम छ मेकअप या यो फिल्डमा हिँड्ने, उहाँहरूले चाहिँ पहिला आफूलाई मजासँग निखारेर आउनुहोस्। जस्तो के के क्लास लिनुपर्ने हो होइन, के के सिक्नुपर्ने हो, त्यो चाहिँ सबै नलेज लिएर आउनुपर्छ। अहिले चाहिँ कस्तो छ भन्दाखेरि अब सबैजना त नभनौँ, कोही कोही मेकअप आर्टिस्टहरू चाहिँ युट्युब हेरेर पनि आइराख्नु भएको छ। उहाँहरूलाई नराम्रो चाहिँ भन्न खोजेको होइन, तर सकेसम्म अझ पनि आफूले आफूलाई के कुरामा कमी छ त्यो सबै चाहिँ पुरा गरेर आउनुहोस्। यदि हजुरले सबै पुरा गरेर आउनुभयो भने चाहिँ मेकअपमा जस्तो पैसा चाहिँ केहीमा पनि छैन।
पैसा पैसा,
पैसा छ, तर राम्रो प्रडक्ट,
राइट फर्क्यो पैसा, लेफ्ट फर्क्यो पैसा, अप डाउन्समा पैसै पैसा होइन,
लेफ्ट राइट अप डाउन जता फर्के पनि पैसा, तर त्यसको लागि चाहिँ आफूले काम राम्रो दिन सक्नु पर्यो, प्रडक्ट राम्रो हुनु पर्यो, हरेक चिज चाहिँ म्याटर गर्छ।
क्वालिटी म्याटर गर्छ है। तपाईँले राम्रो काम गर्नुभयो भने त अरूले पनि फेरि बोलाउँछ नि त, त्यो हो नि त होइन।
हो, एकदम।
ओके, अब तपाईँको म्याकुलेज मेकअप स्टुडियो छ नि, ओके, त्यो तपाईँले चाहिँ त्यो गर्नको लागि तपाईँलाई कति खर्च लाग्यो?
हजुर। खर्च मेरो त्यसमा धेरै नै लाग्यो, लगभग 19-20 ल्याक्स लाग्यो प्रडक्ट छोडेर।
कति ल्याक्स?
प्रडक्ट बाहेक।
बाहेक।
ओके सृष्टिजी, तपाईँले चाहिँ त्यो इन्टेरियर डिजाइनमा छ नि, तपाईँले चाहिँ 19देखि 20 लाखसम्म खर्च गर्नुभयो होइन?
हजुर। हजुर हजुर।
ओके, तपाईँको त्यसमा खर्च एज अ प्रडक्ट बाहेक तपाईँको मेकअपको प्रडक्ट चाहिँ कतिको एक्सपेन्सिभ हुँदो रहेछ?
हजुर। मेकअपको प्रडक्ट त अहिले पनि हजुरले गुगलमा हेर्न सक्नुहुन्छ, एकदमै एक्सपेन्सिभ छ, ब्रान्ड अनुसारको एकदमै एक्सपेन्सिभ।
तपाईँको हामीले जस्तो युज गर्दाखेरि चाहिँ अलिकति चिप टाइपको मेकअप र अलिकति हाईको मेकअप हुन्छ नि, कति डिफ्रेन्ट हुन्छ? त्यसले चाहिँ स्किनलाई कतिको गराउँछ हुन्छ नि? अब तपाईँको चिप टाइपको एउटा मेकअप र अलिकति हाई क्वालिटीको मेकअपले
यस्तो हुन्छ, डिफ्रेन्ट त हुन्छ नै, हजुरको क्वालिटीमा पनि हो नि त। अब जस्तो हजुरले अब नराम्रो त भनिँदैन, जस्तो तपाईँले खानामा पनि धेरै तेलमा तारेको 10 दिनदेखि तारेको तेलमा खानु र एउटा आफूले होइन ओइली बोइल तेलमा फ्रेस गरेर खानुमा कति फरक छ, त्यही हो। जस्तो चिप भन्दाखेरि पनि तपाईँको स्किन टोन हुनु पर्यो प्रडक्ट चाहिँ। जस्तो सस्तो खालकोले पनि राम्रो गर्न त सकिन्छ, तर सस्तो खालकोले धेरै लामो समयसम्म टिकिँदैन। र मेकअपले मात्रै पनि होइन कि तपाईँको स्किन केयर पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। स्किन केयर राम्रो छ भने चाहिँ मेकअप सस्तै खालकोले पनि राम्रो बस्छ, तर लङ लास्टिङ चाहिँ जाँदैन। तर महँगो प्रडक्टहरूको चाहिँ फिनिसिङमै डिफ्रेन्ट आइदिन्छ कि।
र स्किनको कुरालाई पनि अलिकति राम्रो चिजले चाहिँ राम्रो स्किन हुन्छ होइन?
हजुर।
तपाईँको अब धेरै मेकअप गर्नुपर्ने हुन्छ आर्टिस्टले त होइन?
हजुर।
तपाईँको उसमा चाहिँ कस्तो टाइपको प्रडक्टहरू हुन्छ बढी?
मेरोमा चाहिँ अहिलेसम्म आजको दिनसम्ममा चाहिँ कुनै पनि आर्टिस्टले चाहिँ मेरो प्रडक्टमा चाहिँ कम्प्लेन गर्नुभएको छैन।
गर्नुभएको छैन, सबैले तारिफ गर्नुभएको छ।
सबैले राम्रो प्रडक्ट राख्नुहुन्छ, तपाईँले धेरै राम्रो प्रडक्ट राख्नुहुन्छ भन्नु।
ओके, अब यति राम्री हुनुहुन्छ होइन, प्रपोज कतिको आउँछ?
प्रपोज त धेरै आउँछ।
धेरै आउँछ है। तपाईँको विषयमा चाहिँ, तपाईँको भनाइमा, तपाईँको बुझाइमा माया प्रेम भनेको के रहेछ?
मेरो विचारमा चाहिँ माया प्रेम भनेको चाहिँ एउटा ऊर्जा जस्तो लाग्छ।
भनेपछि तपाईँ रिलेसनसिपमा हुनुहुन्छ?
छुइनँ।
माया प्रेमले मान्छेलाई कतिको सफलतामा पुऱ्याउने रहेछ?
सही पार्टनर पर्यो भने चाहिँ र सही माया गर्ने मान्छे पर्यो भने चाहिँ धेरै नै सफलता, धेरै शिखरसम्म पुग्न सकिन्छ।
यति राम्री मान्छे हुनुहुन्छ, ब्युटिफुल होइन, धेरैले प्रपोज त गर्दो होला।
प्रपोज भन्नाले डाइरेक्टली त प्रपोज गरिँदैन, इन्डाइरेक्टली चाहिँ भइरहन्छ, तर म त्यो कुराहरूलाई एकदमै इग्नोर गरेर बस्छु।
फेसबुकमा कतिको मेसेज आउँछ?
म्यासेज त भन्नै
इन्स्टामा?
इन्स्टामा त कमै आउँछ, धेरै मेरो आउने भनेको टिकटक र फेसबुक हो, तर म त्यो सबै इग्नोर गर्छु।
तपाईँलाई त कन्टेन्ट क्रिएटर भन्नु पनि मिल्छ होइन? तपाईँ त टिकटकमा पनि त्यत्तिकै छाइरहनु भएको छ, फेसबुकमा पनि छाइरहनु भएको छ होइन?
ठिकै।
अनि सबैलाई पागल बनाइरहनु भएको छ, तपाईँको कन्टेन्टले पागल बनाइरहेको छन् मान्छे होइन? अनि अब एप्रोच त आउनु भइहाल्यो नि होइन र?
त्यो त स्वाभाविकै हो, त्यो जसलाई नै आइ नै रहेको त्यो कुरालाई।
कस्तो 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 मेसेज तपाईँलाई आउँछ त?
तपाईँ धेरै राम्री हुनुहुन्छ,
तिमी बिना बाँच्न सक्दिनँ भनेर आउँछ आउँदैन?
तिमी बिना बाँच्न सक्दिनँ भन्नको लागि त म बोल्न पनि पर्यो नि त। तपाईँ राम्री हुनुहुन्छ, तपाईँ निन्द्रा लाग्दैन, तपाईँ कति राम्री हुनुभएको, कति राम्रो हुनुहुन्छ, के गर्नुहुन्छ, यस्तो यस्तो कुराहरू सोधिरहेको हुन्छु।
तपाईँको कन्टेन्ट नहेरिकन मलाई निन्द्रा लाग्दैन,
तर मैले त्यो म्यासेजहरू सिनै गर्दिनँ, रिप्लाई भन्दा पनि सिनै गर्दिनँ।
रिप्लाई गर्नुहुन्न,
सिन भएपछि त रिप्लाई दिनै पर्यो, अनि म सिन नै गर्दिनँ, यसरी उडाइदिन्छु,
यसरी नै नगर्नु भनेर त्यो तपाईँको नोटिफिकेसनमै आएको त्यत्तिकै हेर्नु, ए उडाइदिइहाल्नुहुन्छ।
लाई उडाइदिन्छु, उडाइ नै दिन्छु, उडाइ नै दिन्छु।
यति राम्रो मान्छे यसो मेसेजको रिप्लाई गर्नु नि त नि है।
नगरौँ क्यारे,
कन्टेन्ट बनाइदिने, मान्छेलाई पागल बनाइदिने, अनि फेरि बोल्दै नबोल्ने।
बोल्नु होइन, राम्रो म्यासेज गर्नुहुन्छ भने चाहिँ म बोल्छु फेरि। हेलो सृष्टिजी, कता हुनुहुन्छ, सन्चै हुनुहुन्छ भने चाहिँ म नमस्कार दिएर रिप्लाई दिइरहेको हुन्छु। तर अब त्यो म्यासेजलाई चाहिँ अरू अरू म्यासेजहरूलाई चाहिँ रिप्लाई दिइराख्न जरुरी ठान्दिनँ।
ओके, तपाईँ काम गरेर सुटिङमा, एज अ फिल्ममा, एज अ म्युजिक भिडियोमा डाइरेक्टरहरूले चाहिँ कतिको प्रपोज हान्छ नि तपाईँलाई?
डाइरेक्टरहरूले मलाई प्रपर चाहिँ अहिलेसम्म हानेको छैन, टु बी अनेस्ट भन्नु।
कि डाइरेक्टरलाई दाइ बनाएर राखी बानिहाल्ने हो कि हो?
दाइ भन्दा नि मुखबाट दाइ नै आउँछ त, अनि राखी त बान्नै परेन नि एउटा।
प्रायः त सृष्टिको खालि दाइ मात्रै छ नि त।
मेरो चाहिँ हो, हजुरले नि याद गर्नुभएको रहेछ, मेरो चाहिँ इन्डस्ट्रीमा प्रायः दाइ नै हुनुहुन्छ, तर दाइ भए पनि दाइहरूले फेरि बहिनी नै जस्तो मान्नुहुन्छ, जस्तो हजुर पनि दाइ।
हामी पनि त्यसरी नै हेरेछौँ, बहिनी भन्छु म होइन।
हजुर हो, हो।
बहिनी जस्तै लाग्छ। तपाईँको विचारमा चाहिँ, तपाईँको भोगाइमा सबैले समेट्दाखेरि हेर्दाखेरि होइन, तपाईँको नजरमा जीवन भनेको के रहेछ?
जिन्दगी भनेको एउटा अमूल्य उपहार, सुख दुःखको साथी।
त्यसरी तपाईँ व्याख्या गर्नुहुन्छ होइन?
हजुर।
जीवनमा कहिले रुनु भएको छ?
धेरै रोएको छु।
सप्तकोशी बगाइसक्नु भएको हो?
बगाइसकेको छु, धेरै रोइसकेको छु।
कस्तो कस्तो सिचुएसनसम्म तपाईँ पुग्नुभयो त?
भन्नाले
स्याड मोमेन्टमा?
स्याड मोमेन्टमा त्यस्तो नराम्रो त सोच आइएन दुःख पर्दाखेरि। जस्तो कतिजनाले आत्महत्या गर्नुहुन्छ होइन, कतिजनाले आफैलाई गाह्रो बनाउनुहुन्छ नि त, त्योसम्म चाहिँ आएन। जिन्दगी हो, सङ्घर्ष गर्नुपर्छ, आज दुःख छ भने भोलि सुख आइन्छ भनेर चाहिँ अगाडि बढियो।
त्यही त, अब सरसरी हेर्दाखेरि तपाईँको 16 वर्षमा तपाईँ काठमाडौँ आउनुभयो, त्यसपछि हामीले मेकअपको कुराकानी गऱ्यौँ होइन, त्यो बिचको कुराकानी गर्न अलिकति हामीले असहज पनि भयो।
हजुर।
होइन?
नगरौँ पनि।
होइन, तपाईँ त्यति खुल्नु पनि भएन, सायद त्यसमा केही कुरा होर्न सक्ला।
हजुर। हजुर।
होइन, कतिको कुराहरू प्राइभेट कुराहरू चाहिँ अब कसैलाई चाहिँ सेयर गर्ने मन पनि हुँदैन नि त।
हजुर।
त्यो हिसाबमा कुराकानी गरेको होइन।
हजुर।
अब लगभग सबै कुराकानी त भइसक्यो।
हजुर।
होइन, सो सृष्टिजी, तपाईँलाई कार्यक्रममा धेरै धेरै धन्यवाद दिन चाहन्छु, आइदिनु भयो तपाईँको अमूल्य टाइमको लागि। Thank you so much. रमाइलो कुराकानी गर्ने मौका पाइयो। आगामी दिनमा तपाईँको पनि धेरै उत्तरोत्तर प्रगतिको कामना गरौँ र धेरै ब्रान्चेसहरू तपाईँ बनाउनुहोस् मेकअप स्टुडियो सम्बन्धीको होइन, र धेरैलाई तपाईँले रोजगार दिनुहोस्, हाम्रो तपाईँलाई शुभकामना छ। जाँदा जाँदै तपाईँका शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त दिलीप दाईलाई एकदमै thank you so much भन्न चाहन्छु मनैदेखि। यहाँले मलाई यो प्रोग्राममा बोलाइदिनु भयो र मेरो केही कुराहरू पनि सेयर गर्न मैले पाएँ, म एकदमै खुसी छु। र यो प्रोग्राम हेरिरहनु सम्पूर्ण हाम्रो दर्शकहरूलाई पनि एकदमै thank you so much भन्न चाहन्छु। र मेरो म्याकुलेज Beauty Salon and Makeup Studio नखुमा रहेको छ। हाम्रो भदौको तिजको अफर लागेको छ, यहाँहरूले पनि हाम्रो सलुन भिजिट गर्न सक्नुहुनेछ। So thank you so much.